नमस्कार। नागरिक संवादको यो अर्को श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा। दर्शकबिन, 1 डिसेम्बर 2019 देखि चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसबाट झन्डै 3000ले ज्यान गुमाइसकेका छन्। विश्वका 61 मुलुकमा फैलिएको यस संक्रमणलाई विश्व स्वास्थ्य संगठनले विश्व स्वास्थ्य सङ्कटको रूपमा घोषणा गरेको छ। नेपाल कोरोना भाइरसको उच्च जोखिममा छ। विश्व स्वास्थ्य संगठनले चीनपछि दोस्रो जोखिमयुक्त मुलुकको रूपमा उद्घोष गरिसकेको छ। सरकारले संक्रमण भित्रन नदिन उच्च सतर्कता अपनाइएको जनाएको छ। आजको नागरिक संवादमा कोरोनाको जोखिम र अपनाउनु पर्ने सतर्कताका विषयमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता तथा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलासँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, सर्वप्रथम नागरिक खबरमा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
समग्रमा अहिले विशेष गरी पछिल्लो समय कोरोनाको त्रास आम सर्वसाधारणमा एकदमै धेरै छ। तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? साँच्चीकै त्रासपूर्ण छ अथवा कस्तो छ? सरुवा रोग हस्पिटलको पनि प्रतिनिधित्व गर्नुहुन्छ हजुरले।
अब अहिले विश्वभरि नै तपाईँको कोरोनाको प्रकोपको रूपमा यो सङ्क्रमण देखिएको अवस्था छ। चाइनामै धन्न धन्न 85,000 जति व्यक्ति सङ्क्रमित, 3,000 जति व्यक्तिको मृत्यु भएको कुरा र पछिल्लो समयमा चाइनाले गरेको जुन क्वारेन्टाइन गर्यो, धेरै सिटीहरू लकडाउन गर्यो, त्यसपछि पनि विश्वका अन्य देशहरू स्पेसली अहिलेको अवस्थामा इटली, त्यसपछि आएर तपाईँको इरान, हैन, साउथ कोरिया जस्ता देशहरूमा यसको प्रकोप देखिएको छ। र त्यो बाहेक पनि यसका खबरहरू, चर्चा परिचर्चाहरू दिन प्रतिदिन तपाईँको अहिलेको अनलाइन मिडियाजहरूदेखि लिएर जति पनि मिडियाहरूमा यसका कुराहरू आइरहेछन्, यसका सबल पक्ष र यसका चाहिँ हुन्छ नि अनावश्यक दुष्प्रचार भनौँ, त्यस्ता किसिमका कारणले गर्दाखेरि धेरै व्यक्तिहरूमा यसको बारेमा जुन किसिमको इन्फर्मेसन राम्ररी फ्लो हुनुपर्ने त्यो नभएका कारणले गर्दाखेरि चाहिँ त्रसित एक किसिमको त्रास चाहिँ जनमानसमा फैलिएको अवस्था हो। र अहिलेको अवस्था हेर्ने हो भने अब नेपालमा हामीले धेरै व्यक्तिहरूलाई निगरानीमा राखेर हेरिसकेका छौँ। चाइनाबाट अथवा अन्य सङ्क्रमणग्रस्त देशबाट फर्किएका व्यक्तिहरूलाई निगरानीमा राखेर हेरेका छौँ। ती व्यक्तिहरूमा एक व्यक्ति बाहेक अन्य व्यक्तिहरूमा यो सङ्क्रमण प्रमाणित भएको अवस्था छैन र हालसम्म कतै पनि नेपालमा त्यो व्यक्तिबाट अन्य व्यक्तिमा सरेका हामीले चाहिँ जाँच पडतालबाट पत्ता लगाउन सकेका छैनौँ। र सम्पूर्ण व्यक्तिहरू जुन पहिलो बिरामी हुनुहुन्थ्यो उहाँको संसर्गमा आउने स्वास्थ्यकर्मी लगायत सम्पूर्णहरू चाहिँ नेगेटिभ, उहाँहरूलाई कुनै पनि सङ्क्रमण छैन। र पछिल्लोपल्ट वुहानबाट लिएर आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, क्रु मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको सङ्क्रमण छ कि भनेर प्रथमपल्ट जाँच गराउँदाखेरि नेगेटिभ आइसकेको अवस्था छ। सो नेपालमा यो सङ्क्रमण अहिलेसम्म एक व्यक्ति बाहेक अन्य व्यक्तिमा पहिचान भएको छैन। तर त्यो भन्दा भन्दै पनि अन्य देशहरूमा जुन किसिमले प्रकोपको रूपमा देखिसकेको अवस्थामा चाहिँ हामी चाहिँ सतर्क हुनुपर्ने अवस्था हो, न कि अब यसका बारेमा जति किसिमका भ्रमहरू फैलिएका छन् त्योबाट त्रसित हुनुभन्दा पनि यो सङ्क्रमणको जोखिम हुन सक्ने सम्भावनालाई हामीले हेरेर चाहिँ हामी सुरक्षित हुनुपर्छ र सजग हुनुपर्छ।
हजुर, प्रत्यक्ष हरेक दिन बिरामीसँग सहकार्य गर्नुहुन्छ, उपचारमा काउन्सिलिङ गरिराख्नु भएको छ, छुट्टै डेस्क नै बनाएर तपाईँहरूले गरिराख्नु भएको छ। यो सन्दर्भमा चाहिँ सामाजिक सञ्जालमा अथवा जुन मिडियाहरूमा जुन खालको त्रास छ, नेपालले केही पनि गरिरहेको छैन भन्ने खालको जुन खालको समाचारहरू आइरहेको छ, दैनिक बिरामीसँग समन्वय गर्दाखेरि र काउन्सिलिङ क्लास समेत प्रोभाइड गरिराख्दाखेरि चाहिँ नेपालीहरू साँच्चीकै त्रसित भएको छ कि छैन?
त्रास छ, त्रास नभएको होइन। अहिले पनि आज बिहानैदेखि हुन्छ नि कोरियाबाट फर्किएका व्यक्तिहरू, तिब्बतबाट फर्किएका केही चाइनिज व्यक्तिहरू होइन, उहाँहरू चाहिँ अब जाँच गर्दै हामीलाई यस्तो सङ्क्रमण भयो छ कि हेर्दै अथवा नो अब्जेक्सन लेटर they भन्ने किसिमका कुराहरू, अथवा तपाईँको टोल छिमेक गाउँघरमा यसो साथीभाइहरूसँग बस्दाखेरि पनि ए कोरोना भन्ने किसिमका जुन त्रासहरू कुरा गरिन्छन्, ती कुराहरूलाई हेर्दाखेरि र यो हाम्रो काउन्सिलिङमा आउने व्यक्तिहरूलाई हेर्दाखेरि यसको बारेमा नकारात्मक कुरा चाहिँ धेरै छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अहिलेसम्म नेपालमा अघि मैले भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण भएको प्रमाणित छैन। त्यो भन्दैमा हामी सुरक्षित छौँ भन्न खोजे होइन। अहिले हामी सजग हुनुपर्ने बेला छ र यो त्रास जुन चाहिँ यो त्रास हुनुपर्ने आवश्यक कुरा पनि होइन।
र अब यो रोगलाई हामीले अलि विस्तृत रूपमा यो रोगका विवरणहरू हेर्ने हो भने जति पनि प्रकाशित लेख अनुसन्धानहरू छन् त्यसलाई राम्रोसँग बुझ्ने हो भने यो सङ्क्रमणमा 82% व्यक्तिहरूलाई सामान्य रुगाखोकी मात्र हुन्छ। तर धेरै साथीभाइले के बुझ्नु भएको छ भन्दाखेरि चाहिँ कोरोना लागिसकेपछि मान्छेको मृत्यु हुन्छ, त्यस्तो होइन। धन्न धन्न 82% व्यक्तिहरूमा चाहिँ यो सामान्य रुगाखोकीको मात्र लक्षण हुन्छ। अब 15-16% व्यक्तिहरूमा चाहिँ यसको कारणले गर्दाखेरि न्युमोनिया हुने अथवा न्युमोनिया भएर फोक्सोमा पानी जम्ने अथवा अन्य अङ्गहरू मृगौलाहरूले काम गर्न छोड्ने अथवा त्यसमा विभिन्न किसिमका एडेड अब ब्याक्टेरियल इन्फेक्सनहरू, ब्याक्टेरियाको सङ्क्रमणको कारणले गर्दाखेरि व्यक्तिहरूको मृत्यु हुने त्यस्ता सम्भावना जटिलताहरू चाहिँ रहन्छन्। तर त्यस्तो जटिलताहरू पनि विशेष गरेर चाहिँ तपाईँको जुन लार्जेस्ट अहिले निस्किएको हामीले इन्फर्मेसन हेर्ने भने 60 वर्षभन्दा माथिका व्यक्तिहरूमा चाहिँ यसको जोखिम, यसको मृत्युदर चाहिँ धेरै छ। अब यसको कारणले मृत्यु हुने व्यक्तिहरूको सङ्ख्या 100मा 2-3 जनाको भनौँ न, 2 देखि 3 जनाको मृत्यु हुनसक्छ। र त्यो मृत्यु हुने व्यक्तिमा पनि 60 वर्षभन्दा बढी उमेरका व्यक्तिहरूमा बढी छ। र अब हेर्नुहुन्छ भने 80 वर्ष अथवा माथिका व्यक्तिहरूमा 14% मृत्युदर छ, होइन। 70 भन्दा माथिकोमा 7% भन्दा अलिकति बढी सङ्क्रमण के अरे मृत्युदर छ। 60 भन्दा माथि छ। 60 भन्दा तलका व्यक्तिहरूमा मृत्युदर छ, तर त्यस्तो हुन्छ नि हाहाकार टाइपको त्यस्तो छैन। र दोस्रो कुरा इम्पोर्टेन्ट कुरा के छ भन्दा यसले अलिकति जटिलता ल्याउने व्यक्तिहरू भनेको दीर्घरोगी, विशेष गरेर चाहिँ मुटु सम्बन्धी रोग भएका व्यक्तिहरू, श्वास प्रश्वास सम्बन्धी रोग भएका व्यक्तिहरू, चिनी रोग डायबिटिज भएका व्यक्तिहरू अथवा तपाईँको हाइपरटेन्सन प्रेसरका बिरामीहरू अथवा क्यान्सरका बिरामीहरू, त्यस्ता व्यक्तिहरूमा चाहिँ यसको कारणले जटिलता भएर मृत्यु भएको देखिएको छ। र हामीले सबैभन्दा पहिला चिर्नुपर्ने भ्रम के छ भन्दाखेरि कोरोना हुने बित्तिकै मान्छेको मृत्यु हुने होइन। कोरोनामा पनि अन्य रुगाखोकीको जस्तै मानिसहरू ठिक हुन्छन्, तर वृद्ध व्यक्तिहरू 60 वर्षभन्दा माथिका व्यक्तिहरूमा चाहिँ यसको कारणले गर्दाखेरि जटिलताहरू आउन सक्छ र त्यो जटिलताहरूलाई पनि राम्रोसँग उपचार गर्यो भने ठिक हुनसक्छ। जस्तै तपाईँले हेर्नु भने अहिले धन्न धन्न यो 85,000 जति सङ्क्रमितमध्ये 40,000 घर गइसकेका छन्, रिकभर भइसकेको अवस्था छ भनेको उनीहरू स्वस्थ स्वास्थ्य लाभ गरेर घर गइसकेको अवस्था छ। र जो व्यक्तिहरूलाई चाहिँ अलिकति साह्रो न्युमोनिया भएको छ तिनीहरूलाई राम्रोसँग उपचार राम्रो अस्पतालहरूमा राम्रोसँग केयर गर्न सकियो भने ती व्यक्तिहरूको पनि मृत्युदरलाई चाहिँ घटाउन सकिन्छ। त्यो हामीले बिल्कुलै अनुमान कसरी लगाउन सक्छौँ भने साउथ कोरिया अथवा तपाईँको चाइनाको हेल्थ सिस्टम र अब अन्य देशहरूको हेल्थ सिस्टम अलिकति फरक छ जस्तो छ र डेभलपिङ कन्ट्रीहरूमा उपचारको पद्धति राम्रो नभएको ठाउँमा यसले गर्दाखेरि सङ्क्रमणको कारणले गर्दा मृत्युको जोखिम अलिकति बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर त्यो भन्दैमा यो ज्यानमारा रोग होइन, योसँग डराउनु पर्ने स्थिति चाहिँ होइन, तर सजगता अपनाउनुपर्छ। नेपाल अहिलेसम्म अबको स्थितिमा चाहिँ हामी सुरक्षित छौँ आजसम्मलाई। भोलि अब सङ्क्रमण आउन सक्ने सम्भावना छ र त्यसलाई कसरी लड्ने, त्योबाट कसरी जोगाउने नेपाली नागरिकहरूलाई भनेर स्वास्थ्य मन्त्रालय लगायत अन्य मन्त्रालयहरूले यसमा काम गरिरहेका छन्।
जस्तो एउटा खालको त्रास चाहिँ हजुरले जस्तो डक्टरियल पाटोबाट जसरी सामान्य हो, भाइरल हो, दीर्घरोगी जुन हजुरले एक्सप्लेन भनिराख्नु भएको छ, अर्को त्रास चाहिँ आम सर्वसाधारणमा बढी त्रास हुनु भनेको चाहिँ यसको उपचार छैन भन्ने खालको एउटा मेसेज जाँदाखेरि पनि अझ बढी त्रास पैदा भएको जस्तो लाग्छ सामान्य हामीले हेर्दाखेरि। अहिलेसम्मको अनुसन्धान जुन जनवरी 31बाट जसरी सुरु भएको छ, डिसेम्बर 31बाट जसरी सुरु भयो, अहिलेसम्मको उपचार अनि त्योसँग जसरी अध्ययनहरू भइरहेको छ नि, उपचारको सवालमा चाहिँ अहिलेसम्म कस्तो पाउनुहुन्छ तपाईँले?
अब हेर्नु, उपचार भनेर अब ठ्याक्कै यही भाइरस विरुद्धको एन्टिभाइरल दबाई छैन, तर अघि मैले भने 82% मान्छेलाई रुगाखोकी सामान्य हुन्छ, ज्वरो आउँछ। अब ज्वरोको लागि सिटामोल खान सकिन्छ, रुगाखोकीको लागि एन्टिहिस्टामिनहरू, एक्सपेक्टोरेन्टहरू खान सकिन्छ। श्वास प्रश्वासमा समस्या भएन अक्सिजनको प्रयोग गर्न सकिन्छ, आवश्यक पऱ्यो न्युमोनिया भयो श्वास प्रश्वासै गर्न सकेन भने भेन्टिलेटरहरूमा उपचार गर्न सकिन्छ। त्यो सामान्य भाइरल इन्फेक्सनमा गरिने उपचारका विधिहरू हुन्। यसलाई पर्टिकुलरली यसको लागि भनेर कुनै उपचारहरू चाहिँ अहिलेसम्म अनुसन्धानहरूमा चाहिँ पास भएर हुन्छ नि बिरामीहरूको लागि उपयोगको लागि चाहिँ आइसकेको अवस्था छैन। अब यसमा अध्ययन अनुसन्धान हुँदैछन्, तर सामान्यतया चाहिँ रुगाखोकी ज्वरोको लागि चाहिँ आवश्यक उपचारहरू, ज्वरो घटाउने, रुगाखोकीलाई सन्चो बनाउने दबाईहरू बजारमा भेटिन्छ।
बिरामीहरूलाई एउटा खालको त्रास भनौँ अथवा जानकारी, बढी जानकारी भएर पनि हुनसक्छ अथवा जानकारी नभएर पनि हुनसक्छ। जस्तो कस्तो ठाउँमा जाने, कस्तो माहौलमा बस्ने होइन, त्यो कुराहरू पनि कमलाई थाहा छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति बढी त्रास पैदा भएको छ। हजुरहरूको एक्सपिरियन्सले पनि त्यही भन्छ।
हामी नागरिक चाहिँ कसरी सतर्कता अपनाउन सकिन्छ आफ्नो घरैबाट, आफ्नो व्यक्तिगत तौरबाट कसरी हामी सचेत हुने ताकि कोरोना भाइरसको कुरै छोडौँ, सामान्य भाइरलबाट पनि जोगिनको लागि, ताकि त्यसले गर्दा हामी कोरोना लागेको अथवा त्यो खालको सन्तास आम सर्वसाधारणमा नहोस्।
सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा है अहिले के छ भन्दाखेरि यो कोरोनाको प्रकोपको बेला विदेशमा प्रकोपको रूपमा देखिएको रोग छ, तर हाम्रो देशमा प्रकोपको रूपमा मौसमी रुगाखोकी छ। यो मौसमी रुगाखोकी हेर्नुहुन्छ भन्दाखेरि यसलाई हामीले सामान्य रूपमा लिन्छौँ, किन भन्दाखेरि यसका इन्फर्मेसन, यसको डाटाहरू जति पनि नम्बरिङहरू चाहिँ बाहिर आउँदैन र हामी योसँग 2009 पछि पनि होइन, त्योभन्दा पहिलादेखि नै योसँग हुर्किरहेको भएर यसको खासै हामी ध्यान दिँदैनौँ। तर हेर्ने हो भने हामीलाई सबैभन्दा ठुलो जोखिम अहिले चाहिँ मौसमी रुगाखोकीको छ। मौसमी रुगाखोकीले गर्दाखेरि चाहिँ 65 वर्षभन्दा माथिका, 5 वर्षभन्दा मुनिका गर्भवती महिलाहरू अथवा तपाईँको दीर्घरोगीहरू, शरीरको शक्ति कमजोर बनाउने दबाई खाएका व्यक्तिहरूमा यसले पनि जटिलता ल्याउँछ र हामी त्यसको बारेमा सोच्दैनौँ। हामी खालि यो फ्यान्सी वर्ड कोरोना विदेशमा फैलिएको भनेर कुरा गर्छौँ र हामीले ध्यान दिनुपर्ने चाहिँ यो मौसमी रुगाखोकी पनि छ र यो मौसमी रुगाखोकी लगायत यो कोरोना भाइरसका लक्षणहरू केही मिल्दाजुल्दा हुन्छन् र योबाट बच्ने सबैभन्दा राम्रो उपाय के हो भन्दाखेरि सकेसम्म अनावश्यक रूपमा भिडभाडमा नजाने र भिडभाडमा जाँदाखेरि चाहिँ आवश्यकता अनुसार सामान्य सर्जिकल मास्कको प्रयोग गर्न सकिन्छ। र त्यो भिडभाडमा सर्जिकल मास्क आफूले लगाउनुभन्दा पनि यदि कोही व्यक्ति रुगाखोकी लागेको हाक्स्यौँ गरिरहेको छ भने त्यो व्यक्तिले चाहिँ आफूले ध्यान दिनु पऱ्यो। रुगाखोकी हाक्स्यौँ आएका खोकी लागेका व्यक्तिहरूले आफूले सर्जिकल मास्क लगाउनु पऱ्यो, मुख ढाक्नु पऱ्यो, हाक्स्यौँ गर्दा खोक्दाखेरि मुख ढाक्ने बानी बसाल्नु पऱ्यो र त्यस्ता व्यक्तिहरूले चिकित्सकको सल्लाहमा जानु पऱ्यो। त्यस्ता व्यक्तिहरू चाहिँ अलिकति समाज परिवारका सदस्यहरूबाट छुट्टिएर बस्नु पऱ्यो। त्यसो गर्यो भने समुदाय र परिवारका सदस्यहरूलाई जोगाउन त्यसले मद्दत पुर्याउँछ। र जो व्यक्तिहरू चाहिँ अब यत्तिकै पनि तपाईँको धेरै व्यक्तिहरू जम्मा हुने, मास हुने ठाउँमा जानुहुन्छ र त्यहाँ को व्यक्तिले खोकेछ हाक्स्यौँ गरेको थाहा हुन्न, त्यस्तो ठाउँमा चाहिँ मास्कको प्रयोग गर्न सकिन्छ। र मुख्य चाहिँ मास्कको प्रयोग चाहिँ जो व्यक्ति तपाईँको रुगाखोकी लागेको छ उसले लगाइदियो भने अन्य व्यक्तिहरूलाई जोगिनलाई ठुलो मद्दत पुग्दछ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ यो मौसमी रुगाखोकी होस् अथवा अहिलेका कोरोना भाइरसको सङ्क्रमण होस्, यी दुइटै सङ्क्रमणहरू चाहिँ हाक्स्यौँ गर्दा खोक्दाखेरि निस्केका जति पनि र्यालका थुक्का छिटाहरू छन्, ती छिटाहरू जम्मा भएको ठाउँ सर्फेस जुन हुन्छ सतह, त्यो सतहमा छुँदा र त्यही हातले चाहिँ आँखा मिच्दा, नाक मिच्दा, मुख मिच्दाखेरि सर्न सक्ने भएको भएर नियमित रूपमा चाहिँ साबुन पानीले हात धुनु पर्यो र अनावश्यक रूपमा आँखा मिच्ने, नाक मिच्ने, मुख मिच्ने कामहरू गर्नु भएन। र यी दुईवटा काम हैन, तपाईँको एउटा त सङ्क्रमित व्यक्तिहरूले आफू सुरक्षित भएर अन्य व्यक्तिहरूलाई जोगाउने र अन्य व्यक्तिहरूले पनि साबुन पानीले रेगुलर रूपमा हात धुने, भिडभाडमा जाँदाखेरि मास्कको प्रयोग गर्ने, सामान्य सर्जिकल मास्क प्रयोग गर्यो भने चाहिँ त्यसो गर्यो भने यो अहिलेको मौसमी रुगाखोकी लगायत यो सम्भाव्य कोरोना भाइरसको सङ्क्रमणबाट पनि हामी जोगिन सक्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जो व्यक्तिहरूलाई यस्ता किसिमका रुगाखोकीहरू लागेका हुन्छन् ती व्यक्तिहरूले चिकित्सकलाई आफ्ना सम्पूर्ण इतिहासहरू, हिस्ट्री बताउन जरुरी हुन्छ र कोरोना भाइरसको परीक्षणका कुराहरू पनि यसमा निस्किन सक्छन्। र मुख्य के छ भन्दा रुगाखोकी लागेका व्यक्तिहरूले यदि उहाँहरू छैन अथवा प्रकोपग्रस्त क्षेत्रबाट आउनु भएको छ, आएको 14 दिनमा लक्षणहरू देखिन्छ, रुगाखोकी ज्वरोका लक्षणहरू देखिन्छ भने त्यस्ता व्यक्तिहरूले चिकित्सकको सल्लाह लिन जरुरी हुन्छ। र फर्केर आएका व्यक्तिमा यदि कुनै समस्या छैन भने उहाँहरूले घरमा आफूलाई एक किसिमको क्वारेन्टाइन भनेको छुट्टै कोठामा बस्ने, आफ्ना सामानहरू अरूलाई प्रयोग गर्न नदिने, मास्क रेगुलर रूपमा लगाउने होइन, रुगाखोकी हाक्स्यौँका लक्षणहरू केही देखियो, ज्वरो आयो भने तुरन्त चिकित्सककोमा जाने र परिवारबाट अलिकति डिस्टेन्स मेन्टेन गरेर त्यो व्यक्ति बसिदियो भने आफू पनि सुरक्षित र अन्य व्यक्तिहरूलाई पनि सुरक्षित राख्न मद्दत गर्छ। त्यसलाई हामीले चाहिँ घरमै गरिने क्वारेन्टाइन भनेर भन्छौँ र त्यसको इन्फर्मेसन चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत EDCD वेबसाइटमा पनि भेट्न सक्नुहुन्छ। र यो कुरा जहाँ पनि मैले यो के अरे समय पाउँछु त्यो ठाउँमा म बोलिहाल्छु। किन भन्दाखेरि अहिले एयरपोर्टबाट जो जो व्यक्तिहरू फुस्किएर आउनुहुन्छ होइन, उहाँहरूलाई ज्वरो देखिएन भने उहाँहरू घरमा जानुहुन्छ र आउने बित्तिकै परीक्षण गरेर कुनै फाइदा हुँदैन, लक्षण देखिसकेपछि मात्र परीक्षण पोजिटिभ आउने कुरा हुन्छ। र उहाँहरूलाई अस्पतालमा हामीले क्वारेन्टाइन बेड भन्ने 40वटा बेड छुट्याएका छौँ, उहाँहरू चाहिँ अस्पतालमा बस्न मान्नुहुन्न भनेपछि उहाँलाई 14 दिनमा जुन उहाँलाई लक्षण देखिन सक्ने र उहाँका परिवारहरूलाई सर्न सक्ने जोखिमलाई हामीले न्यूनीकरण गर्नलाई चाहिँ घरमै कसरी उहाँहरू क्वारेन्टाइन गर्न सकिन्छ भन्ने विधिहरू हामी उहाँहरूलाई सिकाएर पठाउँछौँ। अहिलेसम्म धन्न धन्न 200 जना त्यस्ता व्यक्तिहरूलाई हामीले त्यस्ता विधिहरू सिकाएर पठाएका छौँ, उहाँहरूको फोन नम्बर हामीले राखेका छौँ। र अब त्यसमा के हुन्छ भन्दाखेरि सकेसम्म घर बाहिर ननिस्कने, आफ्नो कोठामा बस्ने, परिवारका सदस्यहरूबाट टाढा बस्ने, अनावश्यक रूपमा आफ्ना सामानहरू नचलाउने, अरूलाई चलाउन नदिने, परिवारका सदस्यहरूसँग घुलमिल हुँदा मास्कको प्रयोग गर्ने, है हातहरू नमिलाउने, साबुन पानीले रेगुलर रूपमा हात धुने, सकिन्छ भने आफ्नो शौचालय छुट्टै बनाउने अथवा आफूले प्रयोग गर्ने सामानहरू छुट्टै प्रयोग गर्ने र आफूले प्रयोग गरेका सामानहरूलाई राम्रोसँग धोई पखाली गरी सेनिटाइज गरेर छुट्टै राख्ने र यो 14 दिनसम्म आफूलाई फर्किएर आएको मितिदेखि 14 दिनसम्म जोखिमग्रस्त क्षेत्रबाट अथवा सङ्क्रमण फैलिरहेको क्षेत्रबाट फर्केर आएको 14 दिनसम्म उहाँहरूले आफूलाई घरमा क्वारेन्टाइनमा राख्ने र आवश्यक परेको खण्डमा चिकित्सक जहाँ चाहिँ यसको सेवा उपलब्ध हुन्छ त्यस्तो ठाउँमा जाने, रुगाखोकी लाग्यो ज्वरो आयो भने तुरुन्त कतै पनि ढिलाइ नगरिकन कोहीसँग पनि संसर्गमा नआइकन तुरुन्त अस्पतालमा जाने, त्यसपछि चाहिँ स्वास्थ्यकर्मीहरूले उहाँलाई आइसोलेट गरेर राखेर आवश्यक जाँच पडताल चाहिँ गर्नुहुन्छ।
त्यो विधि चाहिँ हाम्रो दर्शकलाई पनि थोरै बताइदिनुहोस् न। सर, हाम्रो यो खाना जुन हामीले उपभोग गर्छौँ दैनिक खानेकुराहरू, त्यसले पनि यो भाइरल ज्वरो अथवा जुन हजुरले मेन्सन गर्नुभएको छ जुन कुराहरू, त्यसमा प्रभाव पार्छ कि पर्दैन? किनभने अब मौसम परिवर्तन हुनेवाला छ होइन, गर्मीमा झनै बढी भाइरलहरू होइन, अन्य रोगहरू सरुवा रोगहरू बढी हुन्छ।
अब यो खानपिन भन्दा पनि अहिलेको भाइरल इन्फेक्सन भनेको विशेष गरेर हामीले यो मौसममा ध्यान दिनुपर्ने भाइरल इन्फेक्सन भनेको इन्फ्लुएन्जा हो। इन्फ्लुएन्जा ए बी यो चाहिँ सर्ने भनेको हाक्च्यौँ गर्दा खोक्दाखेरिको जुन हाम्रो डिस्टेन्स मेन्टेन गरेन र उसले ऊबाट निस्केका र्याल थोक्का जुन थोपाहरू छन् त्यसको इनहेलेसन भयो अथवा त्यसलाई छोएर आँखा मिच्ने नाक मिच्ने काम मुख मिच्ने काम भयो भने त्यो चाहिँ सङ्क्रमणको जोखिम हुने। खानाले यसमा खासै किसिमको त्यस्तो प्रभाव चाहिँ पार्दैन भाइरल इन्फेक्सन।
नागरिकले अपनाउने सतर्कता हजुरले बताउनु भएको छ। हजुर आफै सरुवा रोग हस्पिटलको प्रवक्ता हुनुहुन्छ, त्यो सँगसँगै सरकारसँग हरेक कुरामा समन्वय गरिराख्नु भएको छ। सरकारले चाहिँ भनिरहेको छ, आलोचना पनि हुने गरेको छ, नेपाल चाहिँ कोरोना फ्री छ भनेर जुन खालको प्रचार प्रसार भयो भनेर आलोचना पनि भइरहेको छ इभन विभिन्न मन्त्रालयहरूको। सरकारले साँच्चीकै कतिको सतर्कता अपनाएको जस्तो लाग्छ एज अ डक्टरको हिसाबले, सँगसँगै सरकारको प्रतिनिधिको हिसाबले हजुरले कसरी हेर्नुहुन्छ?
अब सबैभन्दा पहिलो कुरा त के छ भन्दाखेरि यो मिडियामा प्रचारबाजी कोरोनाको हुनुभन्दा पूर्व नै हामी सचेत थियौँ। त्यसै कारणले गर्दाखेरि एकजना व्यक्तिलाई हामीले आइसोलेट गरिसकेका थियौँ। हामी शङ्कास्पद मान्ने बित्तिकै राखेर आइसोलेसन गऱ्यौँ। पछि ती व्यक्तिहरू प्रमाणित भइसकेपछि यो कोरोनाको चर्चा परिचर्चा अनि मिडियाहरूमा छाउन थाल्यो भनेको यो हाम्रो पूर्व तयारी नै थियो। र हामी किन तयारी अवस्थामा थियौँ भन्दाखेरि हजुरले हेर्नुहुन्छ भने 2002, 3, 4 को सार्स कोरोना भाइरस होस् अथवा 2009 को त्यति बेला स्वाइन फ्लू भनेर नाम दिन्थ्यो, त्योबाट चाहिँ हामी व्यक्तिगत चिनारीमा छौँ, त्यसलाई हामीले धेरै नजिकबाट हेरेको अवस्था थियो। र अहिले चिनको डिसेम्बरबाट तपाईँका केसेसहरू आइडेन्टिफाई भएका कुराहरू हाम्रो साइन्टिफिक विभिन्न जर्नलहरूमा हामी पढिरहन्थ्यौँ र त्यो अवस्थाले गर्दाखेरि हामीले सजगता अपनाएर उहाँलाई राख्न सक्षम भए, पहिचान पनि भयो। सँगसँगै अब स्वास्थ्य मन्त्रालयले इबोलादेखि नै हेल्थ डेस्कहरूको व्यवस्थापन गरेको थियो। त्यसमा कर्मचारीमा केही त्रुटि के अरे कमी भएको यो समायोजनको कारणले गर्दाखेरि व्यवस्थापन राम्रो नभएको अवस्था थियो। र अब पछि यो कोरोना भाइरसको सङ्क्रमण भएपछि हाम्रो हेल्थ डेस्कहरू चुस्त दुरुस्त बन्यो, सरकारले समन्वयन गर्यो र तपाईँको चाइनामा जति पनि व्यक्तिहरू थुनिनु भएको थियो उहाँहरूलाई नेपाल सरकारले सुरक्षित लिएर आएर सुरक्षित ठाउँको व्यवस्थापन गर्न सक्यो। त्यो एक किसिमको उपलब्धि पनि हो हाम्रो यो जनस्वास्थ्यको इतिहासमा। यो तपाईँले हेर्नुभयो भने यो नेपाल सरकार लगायत सम्पूर्ण निकायहरू यसमा इन्भल्भ हुनुभएको मिडियाको साथीहरू जम्मैलाई यो धन्यवादको पात्र हुनुहुन्छ कि हामीले नागरिकहरूलाई लिएर आयौँ। त्यो पनि एउटा तपाईँको हेर्नुहुन्छ भने सरकारले गरेको एउटा व्यवस्थापनको पक्ष हो। र दोस्रो पक्षमा चाहिँ अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने एक हप्ता अगाडितिर चाहिँ अब यो केसेसहरू डिक्रिजिङ ट्रेन्डमा गइरहेको अवस्थामा विभिन्न देशहरूमा चाहिँ अब यो सङ्क्रमण घट्छ, घटेर जान्छ भन्ने किसिमको एक किसिमको आभास थियो। र पछिल्लो समयमा एक्कासी इटली, त्यसपछि इरान, साउथ कोरियामा यसको सङ्क्रमण बढ्न थालेपछि नेपाल मात्र होइन विकसित मुलुकहरूमा पनि यसले पार्न सक्ने प्रभावको बारेमा अनि बल्ल द्रुत गतिमा काम हुन थालेका हुन्। र नेपालमा हामीले पहिल्यैदेखि सजगता अपनाएर चीनबाट ल्याउने व्यक्ति बाहेक पनि आउने व्यक्तिहरूलाई होम क्वारेन्टाइन, तपाईँले हेर्नुहुन्छ भने यो अघि जुन मैले भने ती कुराहरूको डकुमेन्ट बनाएर प्रत्येक फर्किएका नेपाली नागरिकहरू जो हाम्रो संसर्गमा आउनुहुन्थ्यो उहाँहरूलाई त्यो इन्फर्मेसन हामीले दिएर पठाएका थियौँ। त्यो पनि एक किसिमको पूर्व तयारी हो। र अर्को कुरा चाहिँ नेपाल सरकारले हब हस्पिटलहरू अनि त्यसपछि आएर सेटेलाइट हस्पिटललाई प्रिपेयर अवस्थामा बस्नुहोस् भनेर धेरै पहिलादेखि नै त्यो निर्देशन दिएको अवस्था हो। र अब किन भन्दाखेरि हामी अहिले पनि विकास उन्मुख देश रहेका छौँ, सम्पूर्ण संरचनाहरू पूर्ण रूपमा हुँदैनन् र हामीलाई आवश्यकता अनुसार पनि विभिन्न कुराहरू गर्नुपर्ने अवस्थाहरू आउँछन्। हामी रेडी कहिले पनि हुँदैनौँ र कुनै पनि देश पनि हुँदैन। तपाईँले हेर्नु भने अहिले अमेरिका यो कोरोनाको लागि गर्दाखेरि अहिले पछिल्ला दिनहरूमा उनीहरू पनि सजगता अपनाउँदैछन्, उनीहरूले बोर्डरहरू क्लोज गर्दैछन् होइन। यस्ता किसिमका कुराहरू चाहिँ नेपाल सरकारले पनि बिस्तारै बिस्तारै अहिले पछिल्लो समयमा चाहिँ तदारुकताका लागि साथ कार्य गर्दैछ। र अब अहिलेको यो तयारी चाहिँ किन भन्दाखेरि हामीले ह्युमन टु ह्युमन ट्रान्समिसन, मान्छेबाट मान्छेमा सरेको प्रमाणित भइसकेको अवस्था छैन र त्यस्तो अवस्थामा चाहिँ आइसोलेसन गर्ने, उपचार गर्ने केही हस्पिटलहरू, अस्पतालहरू चाहिँ छुट्याएर राखिसकेको अवस्था हो भने भोलि एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको देखियो, प्रमाणित हुन थाल्यो भने नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले अन्य अस्पतालहरूलाई पनि पूर्ण रूपमा कोरोना भाइरसको लागि छुट्याउन सक्ने भन्ने कुरा स्वास्थ्य मन्त्रीज्यूबाट पनि त्यो कुरा आइसकेको छ। र यो अब समयअनुसार पूर्ण रूपमा पूर्ण कति स्टेपमा जाने भन्ने कुरा आउँछन्। र अहिले अब आवश्यकताका सामानहरू जस्तै म अस्पतालमा कार्यरत छु, हामीलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स होइन, र अहिले केही हप्तासम्मलाई धान्न सक्ने, मेरो अस्पतालमा जतिवटा बेड छुट्याएको त्यसलाई धान्न सक्ने सरकारले उपलब्ध गराएको छ। र पनि हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि यो अब बृहत रूपमा आयो भने हामीलाई अझ धेरै सामानहरू चाहिन सक्छ भनेर हामीलाई आवश्यक परेका सामानहरू खरिदको लागि भनेर रिक्वेस्ट गरेर चाहिँ मेरो अस्पतालले पनि पठाएको छ।
भनेको हामी तयारीमा निपुण हुँदैछौँ भनौँ, यदि भइहाल्यो भने।
बिल्कुल, किन भन्दाखेरि यो हामीले पाठ सिक्दैछौँ। किन भन्दाखेरि यत्रो ठुलो रूपमा रोग फैलिने, रोग सर्ने, मान्छेको मृत्यु हुन सक्ने सम्भावना र जुन अहिलेको अवस्थामा यो सिर्जित भएको छ, यसले चाहिँ हामीलाई पाठ पढाउँदैछ। हामी एक किसिमको अध्ययन पनि गरिरहेका छौँ यसलाई। र यसलाई चाहिँ हामीले पूर्ण रूपमा एक किसिमको ड्रिलको रूपमा यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने आउने दिनहरूमा चाहिँ अनि त्यति बेला टक्क रिमोट हटाएपछि सम्पूर्ण कुरा परिचालन हुने स्थितिमा चाहिँ अबका दिनहरू, पछिल्ला दिनहरूमा, अरू वर्षहरूमा यदि यस्तो आयो भने त्यति बेला चाहिँ सक्छैनौँ होला। अहिलेको अवस्थामा हामीले अब जे हाम्रा पूर्वाधारहरू छन् त्यसैलाई युटिलाइज गरेर चल्नुपर्ने अवस्था छ। हामी पूर्ण रूपमा यसको पहिला तयारी थिएन र अब आउने दिनहरूमा यसका अवस्थाहरू वृद्धि हुँदै गएका अवस्थामा अझ धेरै पाठ सिक्नेवाला चाहिँ छौँ हामी।
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो कोरोना भाइरसको बारेमा जति पनि चर्चा परिचर्चा चलेको छ, यसका बारेमा जति पनि मेसेजेसहरू जुन रङ किसिमका मेसेजहरू बाहिर छन्, यसलाई यथार्थको रूपमा बुझ्न जरुरी छ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा एकदमै चाँडै सर्न सक्ने रोग हो, तर नेपालमा एकजना व्यक्तिमा सङ्क्रमण देखिएपछि अन्य व्यक्तिमा यसको सङ्क्रमण अहिलेसम्म पहिचान भएको छैन र आउँदा दिनहरूमा पनि तपाईँको सङ्क्रमणका जोखिमहरू उच्च रहने गर्दछन्। किन भन्दाखेरि विदेशबाट मानिसहरूको आवतजात अहिले रहेको अवस्था छ। त्यो भन्दैमा योबाट त्रसित हुनुपर्ने अवस्था चाहिँ होइन, तर त्यस्ता किसिमका जस्तै भनौँ न चाइनाबाट फर्किएका व्यक्ति हुनुहुन्छ अथवा चाइनाबाट फर्किएका व्यक्तिको संसर्गमा आउनुभएको छ अथवा आउटब्रेक भएका भनौँ न जस्तै कोरिया, इरान, इटलीबाट कोही व्यक्तिहरू आउनुभएको छ, 14 दिनमा रुगाखोकीका लक्षणहरू देखिन्छन् भने तपाईँले तुरन्त स्वास्थ्य संस्थामा गएर उपचारको लागि आवश्यक जाँच पडतालको लागि सम्पूर्ण इतिहास बताउन जरुरी छ। इतिहास भनेको तपाईँले ट्राभल गरेको ठाउँहरू, बसेको क्षेत्रहरू, त्यसको बारेमा चाहिँ जानकारी दिनुभयो भने चिकित्सकले कोरोना पनि हो कि भनेर तपाईँको जाँच पडताललाई अगाडि बढाउन सक्छन्। र दोस्रो कुरा चाहिँ अहिलेको समयमा यो त्रासमा नबसौँ। अहिलेसम्म चाहिँ नेपालमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण सरेको छैन। सरकारले चाहिँ यसलाई सर्भिलेन्स, यसको चाहिँ सूक्ष्म रूपमा आउन सक्ने भयावह स्थितिलाई चाहिँ हेर्दैछौँ। र अर्को कुरा चाहिँ सर्भिलेन्सका पाटाहरूलाई सरकारले बढाएको छ। कुनै पनि क्षेत्रमा यदि रुगाखोकीका बिरामीहरू बढे, अनयुजुअल नम्बर अफ इन्क्रिज हुन्छ नि, केसेसहरू इन्क्रिज भयो, बिरामीको सङ्ख्याहरू वृद्धि भएको देखियो अथवा आइसियुमा धेरै व्यक्तिहरू भर्ना हुन थाल्यो भने ती व्यक्तिहरूको पनि जाँच पहिचान गर्ने व्यवस्था चाहिँ सरकारले मिलाएको छ। र एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हामी यदि कोही धेरै मानिसहरू जमघट भएको ठाउँमा हामी जान्छौँ भने त्यस्तो ठाउँमा मास्कको प्रयोग गरौँ, रुगाखोकी लगाएका व्यक्तिले मास्कको प्रयोग गरौँ, चिकित्सकको सल्लाह लिउँ, हाक्च्यौँ गर्दा खोक्दाखेरि मुख ढाकौँ, बाहिर गएर आइसकेपछि बेला बेलामा आवश्यक अनुसार बेला बेलामा साबुन पानीले हात धोइराखौँ। यसो गऱ्यो भने मौसमी रुगाखोकीबाट हामी बच्न सक्छौँ र कोरोनाको जोखिमलाई पनि हामीले न्यूनीकरण गर्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
विभिन्न मुलुकमा कोरोनाको संक्रमण बढ्न थालेको छ। विश्वमा नै स्वास्थ्य सङ्कटका रूपमा लिइएको कोरोना संक्रमणबाट बच्नका लागि सतर्कता अपनाउनु जरुरी छ। नेपाल अझ उच्च जोखिम मुलुक भएकाले यसमा सबैको ध्यान जान जरुरी छ। आफ्नो तवरबाट सचेत रहन जरुरी छ। आजको नागरिक संवाद यति नै। कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।